मुखमा देखिने समस्याहरू चाहिँ भिन्न प्रकारका हुन्छन्। अब जस्तै दाँत रिलेटेड प्रब्लम्सहरू भन्यो भने दाँतमा किरा लाग्नु भइहाल्यो होइन, दाँतमा किरा लाग्ने एउटा समस्या भयो। अर्को दाँत खिँदै जाने भन्ने एउटा समस्या भयो है। अनि अर्को गिजा रिलेटेड होइन, गिजा सम्बन्धी समस्याहरू भनेको चाहिँ कस्तो भने गिजाबाट रगत आउने, गिजा सुन्निने, गिजा पाक्दै जाने, गिजा तल सर्दै जाने होइन, त्यो गिजा रिलेटेड प्रब्लम भयो। अर्को भनेको चाहिँ अब दाँतको हड्डी रिलेटेड प्रब्लम भनेको अब दाँतको हड्डीहरू खिँदै जाने, जसले गर्दाखेरि चाहिँ दाँत हल्लिने समस्याहरू देखिने हुन्छ है। अब अरू भनेको चाहिँ मुखको छालामा देखिने समस्याहरू जस्तै राता सेता दागहरू देखिन सक्छन् होइन, यस्तो समस्याहरू चाहिँ हामीले देख्न सक्छौँ यदि मुख स्वास्थ्य चाहिँ राम्ररी मेन्टेन गरेर राख्नु भएको छैन भने। अब दाँत अथवा मुख स्वास्थ्यको ख्याल राख्नको लागि चाहिँ मेन त हामीले ब्रस नै भन्छौँ होइन, ब्रसिङ गर्नुपर्छ भन्छौँ। ब्रस पनि दिनको दुईचोटि गर्नुपर्छ भन्छौँ होइन। ब्रसिङ साथसाथै फ्लसिङ भन्छौँ। फ्लस भनेको चाहिँ अब हाम्रो दाँतको सतहहरू हुन्छ, पाँचवटा सतहमा चाहिँ हाम्रो तिनवटा सतहहरू चाहिँ हाम्रो ब्रसले राम्ररी भ्याउँछ भनेदेखि दुईवटा सतहमा चाहिँ ब्रसले नभ्याउने कारणले चाहिँ दन्त धागो भन्ने हुन्छ। दन्त धागोको प्रयोगले चाहिँ हामीले दुईवटा सतहमा चाहिँ राम्ररी सफा गर्न सक्छौँ, त्यसलाई डेन्टल फ्लस भयो। अर्को भनेको चाहिँ अब ओरल रिन्स भन्छौँ, मुख कुल्ला गर्ने भन्छौँ। अब खाना खाइसकेपछि कुल्लाहरू गर्नु पर्यो। अर्को भनेको चाहिँ मनतातो नुन पानीले कुल्ला गर्दाखेरि चाहिँ गिजाहरूलाई चाहिँ राम्रो हुने हुन्छ होइन। त्यसै गरी अब मुख स्वास्थ्यलाई राम्रो राख्नको लागि चाहिँ अर्को के उपाय हुनसक्छ भन्दाखेरि चाहिँ खानेकुरा होइन, डायट भन्छौँ हामीले। अब कस्तो डायट खाने, कस्तो खानेकुराहरू नखाने त्यसमा पर्यो। अनि अर्को भनेको चाहिँ अब हार्मफुल ह्याबिट्सहरू जस्तै अब स्मोकिङहरू हुन्छ होइन। स्मोकिङ भनेको अब धुम्रपान होइन, मद्यपान, गुटखा, खैनी, सुर्तीहरू खाइरहनु भएको छ भने त्यसले पनि मुख स्वास्थ्यमा असर पारिरहेको हुन्छ होइन, त्यसलाई पनि अब छोड्नु पर्यो। अनि अर्को भनेको चाहिँ अब रेगुलर डेन्टल भिजिट भनेको दन्त चिकित्सककोमा गइरहनु पर्यो, देखाउनु पर्यो। केही नभए पनि एकचोटि दन्त चिकित्सककोमा 6-6 महिना भए पनि, एक वर्षमा भए पनि एकचोटि गएर भिजिट गर्नु होला। त्यसपछि हामीले तपाईँको मुख स्वास्थ्यको चाहिँ ख्याल राख्न सक्छौँ।